हामीलाई आमा बाबाले जन्म दिएर संसार देखाउनु भयो। त्यसपछि सुख दुःख गरेर हुर्काई बढाइ गरेपछि पाठशाला पठाउनु भयो। अनि पाठशाला पठाइसकेपछि शिक्षक शिक्षिकाहरूले हामीलाई पेन्सिल समाउन, लेख्न अनि पढ्न सिकाउनु भयो। अनि आज हामी जुन चाहिँ जग्गामा पुगेको छौँ नि, यसको श्रेय चाहिँ म मेरो आमा बाबा साथसाथमा म मेरो टिचरहरूलाई पनि दिन चाहन्छु। त्यसैको क्रममा केही दिन अगाडिदेखि चाहिँ मलाई मेरो मनमा मलाई पढाउनु हुने हरेक टिचरहरूलाई भेट्न जान्छु भनेर सोचिरहेको थिएँ। ठिक्कै हिजो चाहिँ मलाई लवर इच्छेमा चाहिँ सम्बर्धना कार्यक्रममा बोलाउनु भएको थियो। अनि त्यही बाटो परेको कारणले गर्दा बाटो कसरी काटेर जाने भनेर चाहिँ मलाई नेपाली पढाउनु हुने, मलाई गङ्गोत्रीमा पढाउनु भएको हाम्रो आदरणीय सर गणेश सरलाई पनि भेट्ने इच्छा जाग्यो। त्यसै कारणले गर्दा सरलाई एउटा सर्ट किनिदिएँ। त्यसपछि खदा बोकेर म सिधै गणेश सरको घरतिर गएँ है। धेरैजनाले हेर्नु भइरहेको होला मेरो भिडियो, जसले पनि गणेश सरलाई हेर्न इच्छा गरिरहनु भएको थियो। मेरो दुई तिनजना साथीभाइहरूसँग कुरा पनि भएको थियो, तर उहाँसँग मेरो सम्पर्क नभएको कारणले गर्दा अहिले घडी चाहिँ म एक्लै आएँ, नत्र भने चाहिँ हामीले एउटा टिम बनाउँदै थियौँ सबै सरहरूलाई भेट्ने है। अनि सरसँग भेट भएपछि मजासँगले बातहरू मार्यौँ, उहाँको परिवारसँग पनि बसेर गफहरू गऱ्यौँ, पुरानो पुरानो कुराहरूको पनि हामीले कुरा निकाल्यौँ कुरै कुरामा है। त्यसपछि चिया सिया खाइसकेपछि चाहिँ म कार्यक्रमतिर लागेँ। अनि छोटो समय मैले आफ्नो गुरुलाई पनि दिनु पाएँ, एकदमै खुसी लाग्यो। सरलाई धेरै वर्षपछि भेट्दा पनि त्यत्तिकै हुनुहुँदो रहेछ जस्तो लाग्यो क्या। सर चाहिँ जस्तो पहिला हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुँदो रहेछ। अनि मैले जुन यो क्षेत्र अहिले मैले काम गरिरहेको छु नि, यो क्षेत्रमा काम गर्नको लागि चाहिँ उहाँहरू मेरो टिचरहरूको पनि धेरै ठुलो हात छ। किनभने उहाँहरूले है मलाई शिक्षा प्रदान गर्नु हुँदाखेरि यही चिजहरू सिकाउनु भएको कारणले गर्दाखेरि नै आज मैले यस्तो राम्रो राम्रो कामहरू गरिरहेको छु र म यसको श्रेय सम्पूर्ण मलाई पढाउनु हुने मेरो गुरुहरूलाई दिन चाहन्छु। अनि मेरो भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।